मलाई रुन मन लाग्यो भन्नुहुन्छ भने चाहिँ तपाईँलाई म एउटा रियल घटना भन्छु क्या। म तपाईँको धनकुटा जाँदै थिएँ, अनि तपाईँको 2 बजी गाडी छोड्दो रहेछ कोटेश्वरबाट, अनि ब्याग प्याक लिएर गएर चाहिँ बस पार्कमै बसेको थिएँ। अनि त्यसपछि बसिसकेपछि तपाईँको एकजना लेडिज आउनुभयो होइन, तपाईँको अलिक एज तपाईँको 45-50 वर्षको लेडिज आउनुभयो। अनि ठ्याक्कै साइडमा बस्यो होइन। बसिसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ जुन ठाउँमा तपाईँको त्यो बसको टिकट काट्ने रुम थियो त्योभन्दा माथि होटेल थियो। अनि के गफ गर्दा गर्दै कुरा के भयो भने त्यो होटेलको माथि चाहिँ एकजना मान्छे आएर 2-3 दिन बसेको थियो, सुसाइड गर्यो भन्ने कुरा भयो क्या। त्यो ठक त्यो कुरा गरेको बित्तिकै त्यो लेडिज यस्तो रुइदियो के, म त ट्वा परेको क्या। म त त्यसरी आउने मान्छे रोएको त देखेको थिइनँ नि त। मेरो छोरा पनि 2 महिना पहिले फलाना ब्याङ्कमा एनआइसी एसियाको कुन चाहिँ ब्याङ्कमा काम गर्थ्यो, उसले सुसाइड गर्यो भन्दा त मलाई त आकाशबाट खसेको जस्तो भयो क्या। हेर्नु त्यो कुराले मलाई 3-4 दिनसम्म त्यो टाउको दुखायो क्या। जहिले पनि खालि त्यही लेडिजको त्यो कुरा मात्रै याद आउँछ, रोएको मात्रै देख्छु क्या। अब त्यो काहीँ न काहीँ त पोखाउनु पऱ्यो। श्रीमतीको अगाडि बसिरहेको छु घरमा, गुवा गुवा त्यो लेडिजको कुरा गरेर रोइरहेको छु, छोराले चाहिँ ट्वा परेर हेरिरहेको छ होइन। अनि किन रुनु भयो भन्छ। म तपाईँको आधा घन्टा रोएको छु त्यो मान्छेको त्यो जुन सेन्स छ नि म्याम, यस्तो पाराले रोएको कि बाफ्रे यार, त्यो त्यत्रो ठुलो छोरा चाहिँ सुसाइड गरेको नि त होइन। अब त्यो के अब लभ सब पऱ्यो हो कि त्यो के केसमा तपाईँको सुसाइड गरिदिएको क्या। जम्मा दुईवटा छोरा रहेछ, एकजना मान्छे बच्चा छोरा चाहिँ सुसाइड गरेको। त्यो लेडिजको त्यो अहिले पनि मलाई दिमागमा आउँछ क्या। म त्यस्तो कुराले चाहिँ होइन, त्यो चाहिँ कसैलाई पनि नपरोस् क्या, त्यो चाहिँ मेरो शत्रुै होस् होइन, त्यस्तो केस चाहिँ नपरोस्। त्यो त्यति सेन्सिटिभ होइन त्यो होइन, दिलै कस्तो हुने कुरा त्यस्तो हुन्छ क्या। त्यो भएर म जति हाँस्छु सर म त्यति नै रुन्छु क्या होइन, त्यो कुरा। अब यो भयो होइन। म हेर्नुहोस् अब तपाईँलाई बोर्डमा लिएर जान्छु। सबसे पहिला तपाईँलाई केही थाहा हुनु पर्दैन, मैले पढाएको तपाईँले 100% बुझ्नु नै पर्दैन, मात्रै 5 to 10% बुझेको हुन्छ। ठ्याक्कै आउनुभयो, अन गर्नुभयो, तपाईँ व्हाइट बोर्डमा जानुहुन्छ, किनभने तपाईँको बोर्डमा एकदम खोल्न जाने जरुरत छ। यो भित्र यति धेरै अप्सन छ कि तपाईँको यहाँ पनि तपाईँको 5-7वटा कुरा छ कि हेर्नुहुन्छ भने 2-4वटा कुरा छ, यता हेर्नुहुन्छ भने तपाईँको 5-7वटा 10-20वटा कुराहरू छ, सबै बुझ्नुपर्छ भन्ने कुरा छैन। हजुरले टक्क आउनुहुन्छ, बोर्ड खोल्नुहुन्छ, यो बोर्ड खोलिसकेपछि यसको लेआउट प्रायः तपाईँको सबै ठाउँमा हेर्नुहुन्छ भने डिफल्टमा यस्तो टाइपको भनिदिन्छ। यो हामीले यस्तो 4 कोठावाला चाहिँ बोर्डमा पढाउने त होइन, हामीलाई यस्तो प्लेन बोर्ड चाहियो होइन त। त्यो भइसकेपछि हामीले सबसे पहिला त्यसलाई ब्ल्याङ्क बनाउनु पऱ्यो, फर्स्टको चुज गर्नु पऱ्यो, ब्ल्याङ्कमा गयो होइन। अब तपाईँ हामीले पढेको चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ पहिला हामीले चाहिँ ब्ल्याक बोर्डमा पढिन्थ्यो, ब्ल्याक बोर्ड भनेको त यो भयो। अनि त्यसपछि हाम्रो टिचरले चाहिँ चक ल्याउनुहुन्थ्यो, चकले तपाईँको चाहिँ यसरी यसरी एबिसी यसरी पढाउनुहुन्थ्यो होइन र, यसरी पढाउनुहुन्थ्यो चकले। अहिलेको बच्चालाई तपाईँको 5-7 क्लास जुन जुन तपाईँको चाहिँ 5-7 क्लासभन्दा तलको बच्चा हेर्नुहोस्, त्यति बेलाको बच्चालाई ब्ल्याक बोर्ड र चक भन्ने पनि थाहा हुँदैन छैन। अहिले तपाईँले बुझाउन सक्नुभयो नि त। यी हामीले पहिला चक के अरे ब्ल्याक बोर्डमा पढ्थ्यौँ, हामीलाई चाहिँ यस्तो व्हाइट कलरको चाहिँ तपाईँको चक हुन्थ्यो, यसले हामीले पढ्छौँ पढाउँथ्यौँ पढ्दैछौँ भनेर तपाईँले यसरी ब्ल्याक बोर्डमा पढाउन सक्नुभयो। हेर्नुहोस् होइन, यो होइन म अलिकति व्हाइट बोर्डमै पढाउँछु, तपाईँले चाहिँ व्हाइट बोर्ड चुज गर्नु सक्नुहुन्छ। व्हाइट बोर्ड भनेको यही भयो। त्यसमा तपाईँले कुन चाहिँ पेनको कलर चाहिँ तपाईँले ब्ल्याक चुज गर्नुहुन्छ, तपाईँको यहाँ कलरहरू सिलेक्सन गर्ने अप्सन पनि टन्नै छ। यसमा तपाईँले चाहिँ चुज गरेर तपाईँले चाहिँ अहिले तपाईँले मार्करले पढाउँदै हुनुहुन्छ, मार्करले पढाउँदै हुनुहुन्छ होइन। म यो होइन, म कुनै पनि अर्को कलर चुज गर्छु भन्नुहुन्छ भने ग्रे कलर चुज गर्नुहोस्, तपाईँको अर्को ब्लू स्लु यो सबै कलर चुज गर्छु, ग्रिन कलर हो भने तपाईँले चाहिँ अझ मल्टिपल कलर अप्सनमा गएर तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ आउँदा तपाईँलाई एकदम ब्राइटनेस बढेको जस्तो फिल भएन, भयो नि त होइन, एकदम उज्यालो आएको जस्तो भयो यो कलरले। यदि यो गर्दा त कुलै हुन्छ। यो कलर भनेको तपाईँको नर्मली एकदम जेनरली चल्ने कलर हो। व्हाइट कलर पनि मलाई चलाउनु मन लाग्थ्यो, तर एकदम ब्राइटनेस भएको कारणले मलाई अलिकति यसले चाहिँ अप्ठ्यारो पारिरहेको छ भन्नुहुन्छ भने चाहिँ यो तिनवटा लाइनमा गएर 100% छ। यसलाई चाहिँ तपाईँले यहाँबाट यसरी सर्र तान्ने, यो व्हाइट कलर ठ्याक्कै यस्तै आयो, यो कलर आयो नि त। अब तपाईँको आँखालाई यसले हार्म पनि गर्दैन, ब्राइटनेस आएको जस्तो पनि हुँदैन। भन्नाले पहिला सुरु चाहिँ हजुरलाई के थाहा पाउनु पऱ्यो भन्नुहुन्छ भने चाहिँ तपाईँले बोर्डको कलर चुज गरेर पेनको कलर कस्तो गर्ने त्यो चुज गरेर लेख्न थाल्नु पऱ्यो। पेनको कलर चुज गरिसकेपछि म तपाईँलाई अलिकति चाहिँ पेनको कलर चुज गरेपछि हजुरलाई दुःख दिने दुई तिनवटा कुराहरू छ। जस्तो हेर्नुहोस्, यदि उयो यो हातको बटन छ, यस्तो गरेको बटन छ है, यस्तो मेन्यु छ, यो मेन्यु तपाईँको दुईवटा हुन्छ, फरक फरक हुन्छ। जस्तै तपाईँले यसलाई एक्टिभ गर्नु, अर्कोलाई एक्टिभ गर्नुभयो यस्तो सिम्बल आउँछ, यदि फेरि क्लिक गर्नुभयो फेरि यसरी जान्छ, यसरी जान्छ। यो भनेको चाहिँ सिङ्गल टच हो। भन्नाले यो गर्दा चाहिँ अहिले तपाईँले यसरी लेख्न सक्नुहुन्छ, यी यहाँ दुईवटाले लेखिन्न, हेर्नुहोस् है, दुईवटाले लेखिन्न। यदि तपाईँले यसलाई अन गर्नुहुन्छ भने चाहिँ अब यो मात्रै होइन है, यो अझ यसरी पनि लेख्छ यी, हेर्नुहोस् है, तपाईँको मल्टी टच युज गर्छ। कहिले पनि, कहिले पनि टिचरले यो मल्टी टच अन गर्नु हुँदैन, यसले दुःख दिन्छ।
यो चाहिँ तपाईँले जहिले पनि एकजनाले लेख्ने बेलामा चाहिँ तपाईँले त्यसलाई अफ गर्नु पर्यो। किन हेर्नुहोस्, यसको।